Finally we are in Ranimal है त गाइस।
ल आउँदै राख्नु होला।
यो ठाउँ एकदम फेभरेट ठाउँ। जयन्ती मङ्गलकाली
आशीर्वाद।
पहिलोपटक आउनुभएको भान्जी।
ओहो
होइन के
बुहारीलाई फोटो लिनुहोस् न त,
के उता भिडियो आइरह।
युट्युबमै आउनु, टिकटक चाहिँ आउनु युट्युबमा। पहिला भान्जीलाई गर्नुपर्ने,
भान्जीलाई पर्ने हो के अब मैले उल्टो गरेँ कि
अझै विशेष भान्जा
अहिलेको लागि
गल्ती त गरेको छैन कि भान्जा के लागेको के हो?
जम्मै भान्जा भान्जी भएर
जम्मै भान्जा
पहिलोपटक आउनुभएको भान्जी।
ओहो
होइन के
के कुरा, बिहा गरेको 2 वर्षमा बल्ल आउनुभयो। तपाईँ 2 वर्ष त भयो कि भएको
घर
अझै भात
छैन?
भएन।
खाने बसेर अब
भात खाने अनि
आउनु 2 वर्ष लाग्यो, भात खान कति वर्ष लाग्यो?
किन आउने बेलामा त त्यही त। ल अलिक चाँडो आउनु ल।
यति धेरै नबस्नु होला कि आउन पर्छ।
कान्छा भान्जालाई पछि भयो।
उता त बस्न पर्ने भान्जा।
ल ल।
हातैले
ए
अनि हाम्रा भान्जा अब
जयन्ती मङ्गलकाली
ए नि टिका पनि थियो छोरियो।
आँटेको काम सबै पुरा होस्,
आशीर्वाद त पाउनु
जोडीलाई टिका काम हो कि
मनोकामना सबै पुरा होस् भान्जाको।
अर्कोचोटि अब
छिटै।
अब छिटै छिटै भिनाजु,
जोडीलाई टिका लाउनु पाऊँ।
छिटै छिटै त नभन्नु।
छिटै राम्रो भिनाजु, पहिला भिनाजु राम्रो आउनु पर्यो भान्जाको।
छिटै अर्को महिना, अर्को महिनामै।
भिनाजु राम्रो आउनु पर्यो।
सामान सामान धन पैसो तपाईँहरूको हातमा पनि खाम भए पनि सामान पर्छ कि।
खाम भए पनि समात्नु पर्छ, खाम मात्रै कि रातो।
आउनु ल बस्नु।
ल बस्दा बस्दा कुरा जाउँ।
ल
ए मैले देख्नु भएन भिडियो तपाईँ
ए
मेरो
म यता बस्नु ल, यहाँ माइजू।
कहाँ यहाँ माइती
ल अब एकैछिन टिकटक बन्ने अरे है यहाँ।
घुमाएर जानु भएन नि त, फेरि यहाँ घुमाइनस् भनेर फेरि मलाई
हो रानीघाट।
घर गएर फेरि
ल ल
भन्न पाल्पा बाँकी राख्न भएन नि घुमाउने ठाउँ।
हाम्रो घर पनि चिनाएर यसो पसेर
टिकटकमा आउला।
आउँछ आउँछ फेरि घर यहाँ घुमाउँछु भनेर ल र डाइरेक्ट घर आउनु भयो भनेर हामीलाई मेन्सन गरेर ठिकै।
पानी खाएर जानुहुन्छ।
मेन्सन गरिहालौँ त, झ्याप्पै रिपोस्ट हान्छ अनि म निस्किहाल्ने। अनि रिपोस्ट हाल्नु पऱ्यो नि,
हाल्दै हाल्ने
ए अफिसलाई फोन गर्नु न
हालिदिइहाल्ने नि। ल बिदाई कार्यक्रम सुरु भएछ भन्ने हो।
यहाँ त
अपिलले टिकटकबाट हेर्छ नभए अपिललाई नि मेन्सन
कपिललाई फोन हाल्नु,
होइन हान्नु
अरे हो।
फोन हाल्नु।
हान्नु सानो हान्न भनेको थियो।
अनलाइन हुनुहुन्छ होला नि।
ए उठ्छु म रातभरि
छ सुते।
जुनको भए पनि भयो, केही भन्ने
ल मै चिनी राखेको छैन के राखिदिनु।
बुढाबुढी जस्तो भयो भएको पर्दैन।
के हेर्नु
अब चिनी अब यो घामले निकाल्छ चिनी।
अझै होइन बाइकमा हिँड्दाखेरि त
होइन, बाइकमा त धेरै शीतल हुन्छ, बाइकमा हिँड्न त केही
बाइक रोकेपछि फेरि कुस्ताउँछ सर।
त्यहाँ बाइकबाट झरेपछि त्यहाँबाट रानीघाट पुग्दा
उठाएन।
अब
उठाउँछ।
ए
टिकटकबाट देखिहालिन्छ कि उसलाई के अरे ल हामी हिँड्यौँ है भनेर मेन्सन गरेको अपिलले।
ल
ल
होइन त्यो सुत्छु म, भान्जाहरू आएपछि फोन गर्नु होला हो भनेको।
त्यति आत्तिनु पर्ने छैन कि।
ल मै खाउँ ल।
यहाँ आएपछि यो चाहिँ सुत्दैन त नि।
त्यही भएर आउनुपर्छ कि।
आफ्नै करेसा बारीमा चरेका भैँसीकोबाट निकालेको दुधबाट बनाएको मोही एकदम मिठो छ।
परमेशले चाहिँ हो क्या।
मेरो दिउँसोको सुरुवात यसरी हुँदैछ भने भन्नु अब।
मोही खाँदै मालोबाट बिदा हुने बेला मोही खाएर भन्नुहोस्।
हो
ल भाउजू हामी निस्क्यौँ है अब।
ल ल आउँदै राख्नु होला
यो ठाउँ एकदम फेभरेट ठाउँ। ल आइरहेछौँ।
आन्द्रा गएर।
ड्राइभरजीले बोलाए पर।
कहिले आएर नि नआउने ठाउँ भनौँ न।
त्यो त त्यही त हो नि। ल है गाइज, अब हामी फाइनल्ली रानीमहल आइसकेका छौँ।
त्यहाँभन्दा
अब हाम्रो यो लास्ट गन्तव्य हो, त्यसपछि हामी घर जानेछौँ। रानीमहलको बाटो हामी हुँदै अब बुटोतिर निस्केका छौँ, रिडीबाट, अर्गलीबाट। ल यो त भ्यू देख्न सक्नुहुन्छ हजुरले। ओ my God, awesome awesome छ भ्यू है guys. Let's enjoy. Wow, what's the road? Oh my God.
What's road हो।
Handsome तल आउँदैछ।
Finally we are Rani Mahal है।
रानी महल।
हामी आइरहने अड्डा पनि हजुरलाई देखाउँछु। केटाहरू आउँदाखेरि बस्ने ठाउँ। ओ फाइनल रानी महल आइयो गाइजहरू। हामी आउँदाखेरि बस्ने चाहिँ यहाँ हो है guys. Finally we are in Rani Mahal है त गाइस। हामी रानी महल आइसकेका छौँ। हामीसँग हुनुहुन्छ म साथसाथै अन्टीको छोरा रोजन गैरी है। हामी इन्जोय गरिरहेका छौँ। अब हेन्सीका जोडी चाहिँ यता पछाडि पछाडि थिए, मान्छे हराए, कतिखेर आउने हुन्, हामी पर्खेर बसिरहेछौँ। ए यहीँ अब रानी महलमा राजालाई देखाउनको लागि आएका।
आयो। ल हेन्सीको जोडा र जोडी भर्खर आए। यिनीहरू खै कहाँ पो हराउँछन्, अगाडि गयो भने धेरै अगाडि जान्छन्, पछाडि भयो भने धेरै पछाडि हुन्छ, खै कहाँ कहाँ हराउनु रहेछन् उ त्यहाँ देख्न सक्नुहुन्छ ट्याक्क। यो चाहिँ हाम्रो रानी महलको दृश्य। अनि यो चाहिँ हाम्रो गण्डकी। यहाँ चाहिँ के मान्यता छ भन्दाखेरि यो यति रानी महलको एरिया जति मात्रै यो गण्डकी चाहिँ उल्टो,
अब यहाँ रानी महलमा रानी खोज्न आएको के अरे, रानी कहाँ भेटिन्छन् नि, यसो कमेन्ट गरौँ त गाइजहरू।
यो यहाँ चाहिँ के मान्यता छ भन्दाखेरि यो रानी महलको एरिया जति मात्र गण्डकी चाहिँ उल्टो बग्छ भन्ने कहावतमा त्यस्तो छ कि र अब के हो यसो भनिदिनु पर्यो हजुरहरूले।
जाऊ हामी जानेहरू भित्र।
जाम न जाम, उनीहरूले लैहाल्छन्, जाम हामी पनि। ल यस पछाडिको दृश्य हुनेछ भित्रको है त, स्टे ट्युन्ड गाइज। ल ठ्याक्क हामी चाहिँ सिँढी चढेर जाँदैछौँ। शङ्करले जान्न भने,
गर्मी भएर हो है गाइज, म जान्न भनेको, माइन्ड नगर्नु होला प्लिज।
शङ्करले जान भने जान्न भने त अनि कसरी ल्याउँछ नि।
आउनु क्या अझ नि?
हेलो भाउजू, कस्तो लागिरहेको छ तपाईँलाई रानी महलमा आएर पहिलोपटक पनि होइन,
हजुर भन्नु। म त एकचोटि त आइछु अलिक पहिल्यै,
बच्चामा थाहा नहुँदाखेरि
जम्मै बच्चामा अघि म आएको, अब जान्ने भएर अहिले सँगै आइहो। एकदम रमाइलो, अब हेर्नै छ।
कस्तो लागिरहेछ? ल भित्र गएर हेरौँ अब, त्यस पछाडि हेरौँ है त। जान पनि जान्न।
हामीले क्युआर नचल्ने हुन्छ कि
भिडियो हो, यसले गर्दा ऊ हुँदो रहेछ कि
क्युआर हाल्नु अनि यो हालिदिनु यहाँ तिर्दिनु, हामीले हालिदिनु नि त हजुरलाई।
ल जानुहोस् भाउजू अगाडि। ल
कस्तो घाम
ओहो के साह्रो गर्मी हो यो।
यहाँ एउटा बोर्ड थियो रानी महलको भन्ने बोर्ड हटेछ। यहाँ एउटा बोर्ड थियो, त्यो बोर्ड हटेछ क्या
तपाईँले फेरि टिकटकमा देख्नुभएको थियो क्या?
रानी महलको। के हो
ल
शङ्कर किन आउनु भएन त?
अब पहिल्यै आइसकेको थियो होला नि त, त्यही भएर आएनन् नि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ।
सबै यसरी राउन्ड मारेर देखाउनु।
के भयो यति थकेला अरे, यति हिँड्दा थकेला अरे। ल यस्तो छ हालत अब। ल है त, यहाँ जतिखेर पनि मलाई क्यामेराम्यान बनाएको बनाइछन् यहाँ। ल 3 2 1 गो।
अलिक।
ले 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 ले। ल है त, हामी ठ्याक्क भित्र छिर्न थाल्यौँ, भित्र छिर्दैछौँ। ओ वाह, कस्तो चिसो छ यार यहाँभित्र। बाहिर त्यस्तो गर्मी, यहाँ यस्तो चिसो। राजाले आफ्नो रानीको यादमा बनाएको सङ्ग्रहालय।
बाइक धोएको 20 रुपियाँ लाग्छ अरे, धुनी फेरि आफैले। ड्राइभरलाई गऱ्यो भए त 50 रुपियाँ सर्लक्कै पारिदिन्थ्यो के अरे, होइन र?
50 रुपियाँमा पानीले मात्रै हो के अरे।